ख्रीष्ट येशूको नाममा फेरि पनि सबैलाई जय मसीह। आजको मेरो यस भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज म उपस्थित भइसकेको छु। आज चाहिँ म बाइबलको पुस्तक रहेको छ प्रकाशको पुस्तकबाट 22को 12देखि हामी हेर्नेछौँ। यति बेला 20 पदसम्म हेर्नेछौँ। यहाँको इतिहासहरू, केही कथाहरू हामी बुझ्नेछौँ र येशू चाँडै आउँदै हुनुहुन्छ भन्ने विषयमा हामी अलिकति चर्चा गर्नेछौँ। अनि आज हामी बाइबलको पुस्तक प्रकाशको पुस्तकबाट हेर्नेछौँ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला अनि हाम्रो च्यानलमा तपाईँ जोडिन सक्नुहुनेछ। आज चाहिँ म प्रकाशको पुस्तक 22को 12देखि पाठ गरेर म तपाईँहरूलाई 21सम्म सुनाउनेछु। तपाईँहरूले सुन्न सक्नुहुनेछ। यो पुस्तक चाहिँ रहेको छ विशेष गरी
बाबा, मोबाइलमा त।
जुन चाहिँ यूहन्नाले येशूबाट, परमेश्वरबाट पाएको दर्शनहरू, पवित्र आत्माको दर्शनहरूको कुराहरू लेखिएको छ। अनि त्यो कुराहरू म तपाईँहरूलाई बताउनेछु, सुन्न सक्नुहुनेछ तपाईँहरूले। अनि विशेष यूहन्नाले चाहिँ येशूलाई चाँडै आउनु भनेर भन्नुभएको कुराहरू पनि हामी पाउँछौँ। यहाँ रहेको छ 22को 12देखि, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। 15मा, बाहिर चाहिँ कुकुरहरू, तन्त्रमन्त्र गर्नेहरू, व्यभिचारहरू, हत्यारा, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। म येशूले आफ्ना दूतलाई तिमीहरू कहाँ मण्डलीका निम्ति यो गवाही दिन पठाइएको छु। दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ भन्नुभएको छ येशूले। 17मा, पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउ छन् त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा पिओस् र पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यदि कसैले तिनमा थप्यौ भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबानीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएको जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय नै म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू। प्रभु येशूको अनुग्रह सधैँ सबै सन्तानहरूसँग रहोस्। आमेन भन्नुभएको छ। आज यूहन्नाले साँच्चै नै येशूलाई आउनुहोस् भनिसक्नु भएको छ। अब कुनै दिन येशू आउनुहुन्छ, हामी चाहिँ येशूको पर्खाइमा बसिरहेका छौँ। अनि येशू आउनुहुँदा चाहिँ हामी सबैजना तयारी हुनुपर्ने कुराहरू यो वचनले हामीलाई बताउनु भएको छ। अनि साँच्चै नै पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट उहाँको दुलही यस संसारमा लिन आउनुहुन्छ। हामी त्यो दिनमा तयारी हुनेछौँ है। र सबैजनालाई धन्यवाद यस वचन सुनिदिनु भएको लागि र आउने वचनहरू फेरि म तपाईँहरूको माझमा लिएर आउनेछु। र हाम्रो यस च्यानलमा विभिन्न किसिमका क्रिस्चियन भिडियोहरू, केही सेवामा बसेको भिडियोहरू, सेवा सङ्गतिको भिडियोहरू हुनेछन्। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु सक्नुहुनेछ। आजलाई हामी छुट्टिन्छौँ। बाई बाई सबैलाई। जय मसीह।